च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यसमा आउने भिडियोहरू एकदम दामी छ यो।
नमस्ते everyone, once again welcome to my Insta live. र फेरि एकजना गेस्टको साथमा म आइसकेकी छु। यहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, आफ्नो परिवारसँग हुनुहुन्छ भन्ने आशा छ। Stay safe, stay healthy everyone. र नेगेटिभ कुराहरूभन्दा पोजिटिभ कुराहरूमा बढी ध्यान दिनुहोला, त्यही नै भन्न चाहन्छु। र आजको हाम्रो गेस्टको बारेमा भन्नुपर्दा नेपाली मुभी इन्डस्ट्रीको एकदमै चञ्चले नायिकाको रूपमा पनि उहाँ चर्चित हुनुहुन्छ। उहाँलाई धेरैले गीत पनि भन्नुहुन्छ। प्रेम गीतबाट एकदमै चर्चामै आएकी नायिका पूजा शर्मा आज हामीसँग हुनुहुन्छ। पूजाजीसँग म कनेक्ट गर्ने कोसिस गरिरहेकी छु। र पूजा शर्मा एकदमै एक्टिभ, क्रिएटिभ र ट्यालेन्टेड एक्टरका साथसाथै उहाँ प्रड्युसर पनि हुनुहुन्छ। र उहाँको अपकमिङ मुभी म यस्तो गीत गाउँछु छिटै नै रिलिज हुनेवाला छ। र आज पूजाजीसँग उहाँको स्ट्रगलको बेला, उहाँको इन्ट्रेस्टको विषय, उहाँको मुभीको जर्नी, उहाँको फ्युचर प्लान आदि इत्यादि हामी कुरा गर्नेछौँ। र तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँहरूले पनि प्रश्न पूजाजीलाई सोध्न सक्नुहुन्छ। म उहाँसँग कनेक्ट गर्ने कोसिस गरिरहेको छु। Hello Puja, you there? Okay. So Jyoti दिदी हुनुहुन्छ, हाई भन्नुभएको छ। सीतारामजीले मिस you पुजु भन्नुभएको छ। पूजालाई हेर्न हतार भयो, आउँदै हुनुहुन्छ उहाँ, प्लिज म कनेक्ट गर्ने कोसिस गरिरहेको छु। पूजा दिदी, मिस you पूजा दिदी भन्नुहुन्छ। She is coming. So अलिकति टेक्निकल प्रब्लम भइरहेछ। Okay. So Puja, you there? Hi Puju भन्नुभएको छ। So Puja,
How are you, Didi?
thank you.
Didi, after long time होला है हामी देखेको।
कति पछि, oh my God, thank you so much.
Thank you, you too. किनभने हजुर मेरो एकदमै फेभरेट हो। You know that very well.
Love you too, तिमी मेरो फेभरेट हो। Thank you आज इन्स्टा लाइभमा जोइन गरेकोमा। भर्खरै तिमीभन्दा अगाडि मैले सञ्चिताजीको इन्टरभ्यू सकाएँ, उहाँसँग कुराकानी गरेँ। हामी एकदमै फर्मल इन्टरभ्यू गर्दैनौँ, कुराकानी गर्छौँ, के गरिरहेछ, कस्तो भइरहेछ भनेर।
मैले हेरेँ।
सो त्योभन्दा पहिला हामी पहिला हाम्रो भ्युवर्सको क्वेसनहरूको केही आन्सर गरौँ Puja, and then will continue हाम्रो चिट च्याट है त। सो धन लिम्बुजीले हाई भन्नुभएको छ,
Okay. Hi.
अनि पूजा दी लभ you भन्नुभएको छ। त्यस्तै गरेर यहाँ क्वेसनको Answer दिनु सक्नुहुन्छ।
Love you.
So desperately
Question answer आउँथ्यो है दिदी।
दिदी लट्स अफ लभ भन्नु भएको छ।
मलाई त
कस्तो भइरहेछ अहिले, कसरी दिनहरू बितिरहेको छ? किनभने it's not a normal time, अरू बेला जस्तो छैन। कसरी दिन बितिरहेछ, के हुँदैछ?
त्यो यस्तै हो। अब सुरु सुरुमा चाहिँ खुब एक्साइटेड भयो होइन, घरि के पकाउने घरि के पकाउने, एकदमै अब हुन्छ नि एकदमै एक्साइटेड। अब चाहिँ कस्तो हो भने बोर हुन थाल्यो क्या। अब त्यो किचनमा पनि जान अल्छी लागिसक्यो क्या, त्यो पकाउन त्यो खानु पनि अल्छी लागिसक्यो। सुरु सुरुमा त ए केक बनायो होइन, मोमो के के बनायो, तर अहिले आएर चाहिँ तर मलाई एउटा के फिल भयो भने होइन, हामीलाई त्यो पिज्जा मोमो बर्गर नखाएको नि हामी बाँच्न चाहिँ सक्ने रहेछ भन्ने चाहिँ मलाई फिल आयो हुन्छ नि। पानीपुरी भएपछि कस्तो हुन्थ्यो नि त, अहिले त्यो चिजहरू सबै बिर्सिरहेको छु क्या। तर एक प्रकारले राम्रै हो जस्तो पनि लाग्यो मलाई।
त्यो हुन्छ नि जङ्क फुडहरूबाट टाढा पनि भयो होइन।
हजुर, ओके। अमोलजीले सोधिरहनु भएको छ, पूजा दिदीलाई चिन्नु भएको कति भयो उषा दिदीले? हामीले एकअर्कालाई चिनेको कति भयो? I think धेरै भयो है, भयो होला 10-12 वर्ष
धेरै भयो होला हौ भयो भयो। मलाई याद छ हजुर, हामी पार्टीमा भेटेको थियो है, हामी।
है। भर्खर म्युजिक भिडियो सकाएको थियो त्यति बेला फर्स्ट स्कुल
अनि हाम्रो
पाठशाला, त्यो म्युजिक भिडियो सकेको बेला भेटाएको थिएँ मैले।
अनि फेरि हाम्रो बन्डिङ कस्तो भयो भने हामी रेगुलर त नभेटे, तर एकअर्काको त्यो मेमोरिजमा चाहिँ जहिले पनि हुने, तर हुन्छ नि जहिले पनि याद आउँदाखेरि ओहो उषा दिदी फिल हुन्थ्यो कि जहिले पनि भेट्नुपर्ने, ए भेट, अनि त्यो रिलेसनसिप मेन्टेन गर्नुपर्ने रिलेसन भएन हाम्रो। तर जति बेला भेट्यो एकदम एक्साइटेड हुन्थेँ, हजुरलाई भेट्दा हग गरिहाल्थेँ अनि किस खाइहाल्थेँ।
सो ग्रीष्मा मगरजीले सोधिरहनु भएको छ, आजकल पूजा दिदी के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ? ओके
केहीमा पनि अहिले त फ्री हो, पुरै फ्री, पुरै भेट्न जो पनि भेट्न आयो हुन्छ।
ओके, सो कमेन्ट सेक्सनमा म कुराकानी त गर्दै गर्छु। अहिले मैले थोरै अफ गरेँ, हामी थोरै केही कुराकानी गरौँ, त्यसपछि म फेरि कमेन्ट सेक्सन अन गर्छु अनि हामी हाम्रो भ्युवरसँग पनि इन्ट्रेक्सन गर्ने। म्युजिक भिडियोबाट सुरु भएको करियर कसरी सुरु भएको थियो?
हजुर,
ल ल सबैजनाले म्युजिक भिडियो गराएको छ, let's do it, के हुन्छ मिडिया भनेर गरियो कि होइन, मलाई अब मेरो फ्युचर यसमै बनाउनु छ भनेर आइयो, के थियो त्यति बेलाको प्लान?
I think अब सबैजना थाहै छ होला, तर पनि फेरि पनि भन्छु होइन, म्युजिक भिडियो भन्दा पनि कस्तो थियो भनेदेखि टिभीमा देखिने सोख चाहिँ एकदमै थियो होइन फर्स्टमा चाहिँ। अनि एसएलसी होइन अब कसरी चाहिँ टिभीमा देख्ने भनेर एकदमै त्यो ब्ल्याकमेलिङहरू गर्न थालेँ घरमा होइन। यदि मलाई एउटा भिडियोमा देख, अनि कल कान्तिपुर याद छ नि हजुर, त्यो टाइम कल कान्तिपुर एकदमै, कल कान्तिपुरमा भयो भने म देखिनु पर्ने क्या मलाई। अनि त्यो पढ्दिनँ भनेर पुरै ब्ल्याकमेलिङहरू गरेर चाहिँ म यो हुन्छ नि म्युजिक भिडियोमा बसेको दिदी। त्यही
किन फ्यामिलीबाट सपोर्ट थिएन?
होइन न, फ्यामिलीलाई चाहिँ कस्तो भन्नाले म अलिक टमबोय खालको थिएँ क्या, म केटी खालको त एक पर्सेन्ट पनि देखिनँ थियो होइन। अनि यसले कसरी गर्छ, यसले के गर्छ भन्ने पनि थिएन क्या। तर मलाई चाहिँ एनी how टिभीमा देख्नु थियो र मेरो आइडल जो हो त्यो जस्तै बन्नु एउटा इच्छा चाहिँ थियो क्या, सानैदेखि थियो। तर यस्तो सिरियसली लाग्छु भनेर सोचेको थिइनँ, हुँदै हुँदै गयो।
ओके, आइडल को हुनुहुन्थ्यो भन्नुपर्छ, नभन्नु पाइँदैन। अह, नो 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 नो,
दिदी सबैलाई थाहा छ शाहरुख खान भनेर।
थाहा छ, मलाई थाहा छैन।
थाहा छैन? त्यही हो दिदी, शाहरुख खान हो।
शाहरुख खान हो? शाहरुख खान जस्तै मेरो पनि हो, हाम्रो फेभरेट हो, हामी सधैँ बर्थडेमा पोस्ट हाल्छौँ दुवैले।
अनि
Okay okay, so music video पछि मुभीमा आउन धेरै टाइम लाग्यो। Music video, first music video release हुँदाखेरि you are so lucky र एकदमै धेरै दर्शकहरूले मन पराउनु भयो होइन, सुगम पोखरेलको त्यो गीत हाम्रो स्कुल पाठशाला भनेर त्यो म्युजिक भिडियो जति चर्चामा रह्यो त्यति नै चर्चा रह्यो त्यसको फिमेल एक्टर होइन।
हजुर।
तपाईँको नाम धेरैलाई थाहा नभए पनि तपाईँलाई देख्ने बित्तिकै पाठशाला, हाम्रो स्कुल पाठशालाको मोडल भनेर चाहिँ चिनिन्थ्यो। तपाईँसँग मेरो कुरा पनि भएको थियो। म अब तिमी नै भन्छु ल पूजा, तपाईँ सो फर्मल के नर्मली भनेर हाल्छु ल, ओके ओके तिमी।
तिमी तिमी
त्यो जर्नी त्यसरी स्टार्ट भयो, त्यसपछि एकदम स्टप भयो नि, किनभने त्यो कुरा भनेको त 2004-5 को कुरा हो त्यो म्युजिक भिडियो। त्यसपछि मैले कहीँ पनि देखिनँ पूजालाई, not even कुनै पनि ऱ्याम्प सो, कुनै म्युजिक भिडियो, कुनै एड, नथिङ, कहीँ केहीमा।
एकदमै
अचानक प्रेम गीत भयो 2013-14मा, सरी 14मा, यस
16मा ठ्याक्कै प्रेम गीत हो।
ए सरी 15 कि 16?
16 2016।
16, ओके। सो यो लामो ग्याप किन?
ग्याप चाहिँ थिएन दि, यस्तो भयो। त्यसपछि मैले असारे महिना गरेँ होइन, तर कस्तो खालको हो नि, ए यस्तै रहेछ, त्यति साह्रो हुन्छ नि हामीले सोचेको जस्तो त्यो यो प्लेटफर्म त्यस्तो चाहिँ होइन रहेछ भने त्यो अब जुन चाहिँ हुन्छ नपाउँदाखेरिसम्म हामीलाई कस्तो कस्तो लाग्छ होइन, जब त्यो ठाउँमा छिरिसकेपछि चाहिँ ए यस्तो रहेछ भन्ने खालको हुने। अनि त्यसपछि मलाई अब पढाइमा पनि फेरि कन्टिन्युटी दिनु नै थियो। अनि त्यसपछि अनि त्यस्तो इन्ट्रेस्ट भन्दा पनि अब ठिकै छ गर्ने, तर त्यस्तो खालको लागेर चाहिँ नपढ्ने भनेर सोचेको थिएँ। अनि त्यसपछि असारे महिना भन्ने गरेँ, त्यो पनि राम्रो भयो। तर त्यसपछि मलाई चाहिँ के, म बालन टेलिभिजनमा चाहिँ एज अ रिपोर्टर मलाई काम गर्नु मन थियो। अनि त्यही भएर म रिपोर्टिङमा चाहिँ म एकदमै व्यस्त भएँ। त्यसभित्र चाहिँ म 3 इयर्स मैले काम गरेँ। अनि त्यसपछि चाहिँ बल्ल अनि मलाई त्यो फिल्मको अफर आएको त्यो दिएँ होइन, तर यस्तो फिल्म होइन जब म एक्टिङै जिरो। अनि त्यसपछि मेरो यो काम होइन भनेर म निस्किसकेको थिएँ कि, तर फेरि ब्याक भएँ। अब त्यो भगवान्को इच्छा रहेछ,
प्रेमगीत भन्दा अगाडि पनि दुई तिनवटा मुभी आयो जसको चर्चा भए तापनि त्यसमा पूजाको चर्चा एकदमै कम भयो।
आयो थिएँ। त्यति त्यस्तो नोटिस भएन र त्यति साह्रो म मेहनत चाहिँ गर्दै थिएँ, तर एक दिन न एक दिन त्यो मेरो मेहनत त देखिन्छ भनेर त्यो भित्रभित्रबाट चाहिँ म गरि नै रहन्थेँ। तर फाइनली एउटा दिन त आउला मेरो भन्ने सोच्थेँ, त्यो चाहिँ प्रेम गीतबाट आयो।
ओके, धेरैले गीत पनि भन्छ बाटोमा देख्दाखेरि, गीत पनि भनेर बोलाउँछ अहिलेसम्म पनि है।
गीत अहिलेसम्म
मेरो मम्मीसँग पूजाले भेट्दाखेरि मम्मीले सुरुमा गीत भनेरै हात समात्नु भयो, अँगालो मार्नु भयो होइन, याद त होला नि 2016मा, 16 एन्डमा हङकङको एउटा सोभन्दा अगाडि हामी ब्लू बर्डमा।
थाहा छ।
सो कस्तो लाग्छ त्यो फिलिङ्स, किनभने that's your success, तपाईँलाई त्यो क्यारेक्टरले अझै पनि चिनिन्छ र तपाईँसँग जीवनभर सायद गीत जोडिरहन्छ, तपाईँले जति नै नयाँ रोलहरू गरे तापनि।
होइन, अहिले पनि जति गरे पनि लाग्छ तपाईँको बेस्ट फिल्म को भन्दा प्रेम गीत नै भन्नुहुन्छ क्या। जति मैले अरू फिल्म दियो त्योभन्दा राम्रो दिए पनि, तर अडियन्सको छाप चाहिँ के भएछ भने गीतमै अड्किनु भयो क्या। हुन पनि त्यो चाहिँ कस्तो भन्नाले मेरो रियल क्यारेक्टर भएर पनि होला होइन, जुन चाहिँ मेरो आफ्नो रियल क्यारेक्टर त्यसमा मैले देखाएको, अनि अलिकति त्यही भएर मान्छेलाई हुन्छ नि आफ्नो रियल चिजहरू नै मनपर्छ भन्छ नि, फेक भन्दा पनि रियल, त्यही नै मान्छेले रुचाउनु भएको जस्तो नि फिल भयो। अनि अहिले पनि त्यही नै भन्नुहुन्छ। अब सधैँ त मैले एउटै गरेँ भने पनि राम्रो पनि देख्दैन होइन। अनि अब हेरौँ, अब फेरि पनि त्यो दिन अब त्यस्तै खालको क्यारेक्टर आयो भने गरि नै हाल्नेछ।
पूजा र गीत एकदम सिमिलर क्यारेक्टर, you are very much like Geet.
एकदम Same नै हो, सेम नै।
त मैले मात्रै भन्नु पाउँछु।
अनि यो मेरो आफ्नै डायलग हो थियो होइन। मलाई चाहिँ होइन, मलाई चाहिँ के हो, अरूले मलाई हेप्न पाउँदैन, तर मैले चाहिँ अरूलाई हेप्न पाउनुपर्छ क्या, त्यस्तो खालको त्यो बच्चामा के त्यति अब अरूलाई त भन्दा चाहिँ मजा आउँछ, तर अरूले मलाई त भन्यो चाहिँ मलाई एकदमै त्यो डाउन फिल हुने क्या।
आया,
अनि त्यो बचपन दिमागै हो जस्तो लाग्यो। अहिले आएर चाहिँ अनि म बुझ्छु क्या, ह्या किन त्यस्तो बोलेछु भन्ने चाहिँ लाग्छ मलाई।
तर त्यो डायलग कस्तो हिट भयो नि त, मुभीको एउटा आइकोनिक डायलग भयो होइन, त मैले मात्रै भन्न पाउँछु। सो त्यो स्क्रिप्टको पार्टबाट अलग थियो, पूजाको आफ्नो डायलग थियो। त्यस्तो कतिवटा पूजाको आफ्ना रियल डायलगहरू या रियलमा लाइफमा बोलिने कुराहरू गीतले बोलेको छ मुभीमा, त्यो धेरैलाई थाहा छैन बिहाइन्ड the सिनको कुरा।
मैले झर्केर बोल्नेदेखि लिएर अनि त्यो आफ्नो पापालाई मैले बोल्ने चिज, मैले पापा वर्डहरू होइन, जुन चाहिँ त्यो आफ्नै मैले आफै नै गरेको। अनि त्यसपछि त्यो हरेक क्यारेक्टर नै अलिकति डाइलगमा पनि आफै मिलाएकै छु, किनभने म एकचोटि झन्डै भागिसकेको मान्छे हो होइन, त्यो पनि छ क्या
त्यो हो रियलमा?
होइन। अब हस्टेलमा हुँदाखेरि होइन, अब त्यस्तै थियो नि त। अनि कस्तो हुन्थ्यो अनि साथीभाइ सङ्गत होइन, अनि त्यस्तै भाग्ने हिँड्ने अनि कुट्ने झगडा गर्ने त्यस्तो खालको थियो। अनि त्यो चिजहरू त्यहाँ पनि छ क्या त्यहाँ।
ओके, भनेपछि आज धेरैलाई थाहा भयो कि त मैले मात्रै भन्न पाउँछु भन्ने गीत सँगसँगै यो रियलमा पूजा शर्माको डायलग
अब चाहिँ जसले पनि भन्नु पाउँछ अब।
भन्न पाउँछ, जसले पनि भन्न पाउँछ। अनि यो फिल्मको टाइममा जाउँ न, कसरी तपाईँ कास्ट हुनुभयो मुभीमा होइन, कसरी प्लान भयो, कसरी भयो होल इन्टायर कुरा त हामीलाई थाहा छैन, धेरै दर्शकहरूलाई पनि इन्क्वायरी छ कसरी त?
यस्तो भएको थियो दिदी, म त्यही फिल्मको प्रड्युसरसँग चङ्की भन्ने एउटा फिल्म गरिरहेको थिएँ होइन। त्यो गर्ने गर्दा गर्दा गर्दै उहाँहरू स्क्रिप्टमा पनि बसिरहनु भएको रहेछ होइन। त्यो स्क्रिप्ट चाहिँ मलाई थाहा थिएन। अनि उहाँ सुदर्शनजीले चाहिँ यो पूजाको क्यारेक्टर अनि यो प्रेम भन्ने क्यारेक्टर चाहिँ यस्तो यस्तो खालको छ, पूजाको यस्तो, अनि केटा चाहिँ एकदमै सोझो, उहाँहरूले आफू आफू भित्रभित्रबाटै स्टोरीहरू गरिरहनु भएको रहेछ। अनि त्यो सुटिङको दौरानमै यो भइरहेको रहेछ क्या। अनि तब उहाँहरूले मलाई नै हेर्दा अभियसली त्यो म नै, अनि एक दिन मलाई बसाएर स्क्रिप्ट सुनाउनु भयो। स्क्रिप्ट सुनाउँदा स्टेप बाई स्टेप म आफूलाई देखिरहेको छु क्या त्यहाँ। अनि कसरी यो मेरै स्टोरी तपाईँहरूलाई कसरी युज भयो भने त हामीले तिम्रै स्टोरी हाल्यो, तिम्रो क्यारेक्टर नै म, किनभने म आफ्नो टिमलाई म भनिहाल्थेँ कि म यस्तो छु, म यस्तो खालको छु, अनि उनीहरूले मेरो हेबिट पनि देखि नै रहेको हुन्थ्यो, अलिक चञ्चले खालको, अनि बोल्दाखेरि केही नसोचिकन बोल्ने होइन, जे माइन्डमा आयो जे मुखमा निस्किहाल्ने कि, अलिकति त्यो कहीँ पनि बनाएर नबोल्ने कि, बोलेपछि ला किन बोलेछु भन्ने खालको मेरो हेबिट छ कि। अनि सबै थोक मलाई देखेर नै उहाँहरूले गर्नुभयो। अनि अब त्यसपछि त मैलाई नै हेऱ्यो भनेपछि त
ओके, सो यो मुभीको जब ट्रेलर रिलिज भयो, I was so excited. सबैभन्दा त मेन त्यो टाइटल सङको लागि ड्रेसदेखि सबै युबीको ड्रेसहरू सबै थियो, गाउन, लोकेसन्सहरू एकदमै राम्रो, सबै मन पर्यो मलाई होइन, सबै मन पर्यो। सो मैले मुभी पनि हेरेँ। सो एउटा चाहिँ मेरो चाहिँ कहाँनिर भयो कुरा छ भन्दाखेरि, म जब टिन एज थिएँ त्यति बेला मैले कयामत से कयामत तक मुभी हेरेँ कि एकदमै मन परेर हेरेको। अनि जब लास्टमा हिरो हिरोइन मर्छ नि, I cry so long के म एक हप्ता एकदम डिप्रेस भएको, एकदम उदास भएको के म 1 विक त्यो मुभी पछि। त्यसपछि I decided कि म अब बिछोडको मुभी हुन्छ नि, हिरो हिरोइन लास्टमा मिल्दैन, if happy ending छैन भने म त्यो मुभी गएर थिएटरमा हेर्दिनँ भनेर भने।
हेर्दिनँ।
अनि मेरो धेरै क्लोज साथीहरूलाई यो कुरा थाहा थियो कि म ह्याप्पी इन्डिङ नभएपछि फिल्म हेर्दिनँ भनेर। सो प्रेम गीतको एकदमै चर्चा चल्यो। अनि मैले भने कि फिल्म एकदम राम्रो छ अरे, एकदम क्लाइमेक्स मलाई कसैले भनेन अरे, पूजा म यसको स्टोरी सुनाउँछु, क्लाइमेक्स मलाई कसले पनि भनेन।
ए ल।
मैले सबैलाई यही भनिरहेको थिएँ, मलाई एकदम प्रेम गीत मन लागिरहेको छ। अनि धेरैले चाहिँ नाक नजाऊ तिमी त, नजाऊ तिमी त हेर्न सक्दैन भन्यो कि मलाई, के छ र त्यस्तो हेर्न नसक्ने होइन, लास्टमा मिल्दैन हौ हिरो हिरोइन भनेर पनि सोधेको, होइन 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 भन्यो कि सबै, जा जा राम्रो छ, हेर हेर राम्रो छ, राम्रो त राम्रो नराम्रो मलाई थाहा छैन, प्रेम र गीत भनेपछि अभियसली प्रेम गीत मिल्छ भन्ने भयो मलाई। ह्याप्पी इन्डिङ मेरो दिमागमा एकदमै आफै बनिरहेछ ह्याप्पी इन्डिङ, मलाई कसैले पनि भनेन ह्याप्पी इन्डिङ छैन भनेर। म गएँ थिएटरमा, मुभी हेरेर फर्केँ, राम्रो त एकदमै मन पर्यो मुभी मलाई। लास्टमा किन मारेको होला कि दुईजना प्रेम गीतलाई डिरेक्टरले, डिरेक्टरसँग रिस उठेको क्या मलाई त्यति बेला, यस्तो रिस उठेको हुन्छ नि, त्यो नमारेको भए पनि हुन्थ्यो नि, किन दुईजनालाई मारेको होला भनेर मलाई यस्तो धेरै रिस उठेको थियो कि।
होइन सब
सो त्यो एउटा इन्सिडेन्ट मसँग भएको थियो, किनभने एभ्री टाइम म जहिले पनि रोमान्टिक मुभीको क्लाइमेक्स के छ, ह्याप्पी इन्डिङ छ कि छैन बुझेर मात्रै हेर्न जान्थेँ।
होइन।
तिम्रो बेलामा चाहिँ मैले बुझिनँ, किनभने मेरो माइन्ड सेट प्रेम र गीत भनेपछि ह्याप्पी इन्डिङ छ। सो त्यस्तो भएको थियो, सो रमाइलो भयो। सो त्यसपछि हजुर
तर सबैजनालाई thank you पनि भन्न चाहन्छु हजुर, नभने स्टोरी नभने एटलिस्ट त्यो नभने पनि मलाई हेर्सिन थियो होला होइन। ठिकै, सबैलाई thank you भन्न चाहन्छु कि जसले हजुरलाई त्यो स्टोरी भन्छेन।
हजुर धेरैले भन्नुभयो, धेरैले भन्नुहुन्छ, त्यो भएर एकदम रमाइलो भएको थियो। यो इन्सिडेन्ट पनि भएको छ प्रेम गीतसँग मेरो। एन्ड मेरो माले त अहिले पनि गीत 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 हिजो पनि भनिरहनु भएको थियो, भोलि तेरो इन्स्टा लाइभमा को आउने हो भनेको थियो। अनि मैले पूजा आउँदैछ भने ए गीत भन्नुभएको थियो कि, खास मेरो माको डिमान्डमा पनि I call पूजालाई बोला न, मेरो माको एकदम फेभरेट, बोला न भन्दै हुनुहुन्थ्यो।
ए ओके।
So thank you so much time दिएकोमा पूजा, एकदमै रमाइलो भइरहेछ कुराकानी गरेर। अब हामी नयाँ रिलिजको कुरा गरौँ, म यस्तो गीत गाउँछु होइन। नयाँ रिलिजको कुरा गर्दाखेरि सुटिङ सकिसक्यो, प्रमोसन पनि हुँदै थियो लकडाउनभन्दा अगाडि मैले देखिरहेको थिएँ प्रमोसन, अब अहिले यो कारणले सबै रोकिएको छ।
हजुर।
कहिले छ हाम्रो रिलिज डेट त अब अभियसली अहिले कन्फर्म त छैन, तर एउटा प्लानिङ त होला नि के कसो कहिले भनेर।
अब अहिलेको सिचुएसन पनि अहिले काठमाडौँमा अलिकति नर्मलै हुन आँटेको छ भनेर मैले बाहिर त गएको छैन होइन, तर त्यो चाहिँ मैले सुनिरहेको छु। तर अझै पनि अब जुन दिन एकदमै माइन्ड सेटअप हुन्छ नि, अब हामी सेफ छौँ, अब हामी इन्टरटेनमेन्ट भनेको चाहिँ कस्तो लास्टमा राख्दैछ क्या गभर्मेन्टले, लास्टमा हुन्छ नि, सपिङ सेन्टर र इन्टरटेनमेन्ट फिल्डलाई चाहिँ लास्टमा राख्दैछ क्या। अनि त्यो जब ओके भएर हलमा एकदमै मान्छेहरू अब आउन मिल्यो है भनेपछि चाहिँ अनि बल्ल दियो, अनि त्यसपछि डेट आउट गर्ने, किनभने हामीलाई योपालि लगानी एकदमै हाई बजेटको फिल्म हो, अनि हामीलाई एकदमै रिस्क पनि छ क्या, त्यहाँमाथि हाम्रो बाहिर विदेश मार्केट छैन नेपाली फिल्मलाई होइन। अनि त्यही भएर हामीलाई यहीँबाट नै हामीलाई राम्रो हुन्छ नि फिल्म राम्रो हुन्छ हुँदैन भने हामीलाई नेपालकोबाट मात्रै आशा छ कि।
अनि त्यही भएर अहिले हामीले यो कुरै गरेको छैन, जब कि हाम्रो त आउनुलाई एक हप्ता मात्रै बाँकी थियो, एक हप्तामा सबै थोक यस्तो भयो होइन। तर त्यही पनि thank God होइन, जब कि हामी सेफ नै भयौँ। फिल्म लागेर चाहिँ यस्तो भएको भए चाहिँ हामी जान्थ्यौँ नै होइन, गाह्रो जे हुन्छ राम्रोको लागि हुन्छ।
गाह्रो हुन्छ, त्यसैले भनिन्छ नि जे हुन्छ
अब अहिले हामीले कहिले के हुन्छ भन्ने चाहिँ केही पनि सोचेको छैन। अब जुन दिन हुन्छ राम्रै।
राम्रो हुन्छ। यो फिल्मको थोरै स्टोरी, अब पुरै त भन्नु मिल्दैन, बेस केमा गरेको छ, किनभने योभन्दा अगाडि मैले राम कहानी पनि हेरेको थिएँ, मलाई एकदम मन परेको थियो राम कहानी, एकदमै टची।
त्यो पनि ट्रेजेडी
लास्टमा म त रोएँ म त लास्टमा राम कहानी हेर्दा, एकदम मन परेको।
किन दिदी? मेरो फिल्म किन ट्रेजेडी हुन्छ?
अँ भने तिमीलाई अब मेरो लागि बनाउँदा ह्याप्पी इन्डिङ
अब योपालि के छ त्यो भन्न मिल्दैन होइन,
मलाई अब मिल्दैन।
तर अब होप सो मिल्छ जस्तो लाग्छ हजुरको लागि चाहिँ।
अँ मेरो लागि यसपालि नभए पनि अब नेक्स्ट मुभीमा चाहिँ उषा दिदीलाई सम्झेर ह्याप्पी इन्डिङ गरिदिनु पर्यो है।
Okay sure.
Okay, होइन स्टोरी बेस लाइन चाहिँ के छ यसपालिकोमा, कस्तो कुराहरू युथलाई टार्गेट गरिएको छ कि कस्तो खाले छ?
अनि यो त अभियसली युथ नै छ र योपालि पुरै पुरै म्युजिकल्ली लभ स्टोरी हो, किनभने नाममा पनि म यस्तो गीत गाउँछु भने एकदमै म्युजिकली हाम्रो गीतै 5वटा छ होइन, 3वटा त आउट भएको थियो, अब 2टा बाँकी छ। अब 2टा अब जुन दिन रिलिजको लागि डेट हामीले अनाउन्स गरेपछि एउटा गीत हामी आउट गर्छौँ। अब किनभने हामीसँग भएको अब त्यति नै हो, किनभने ट्रेलर पनि आउट गरिसकेको थियो होइन, अब खासै त्यति धेरै पनि छैन। अब यो पुरै म्युजिकली म्युजिकको लागि एकदमै इन्ट्रेस्ट हुने हुन्छ नि सब यङ्स्टरहरू हो, त्यस्तोको लागि चाहिँ हामीले टार्गेट गरेको छौँ।
ओके, अनि कति दिनमा सक्यो यो मुभी? कति दिनको टार्गेट थियो, कति दिनमा सक्यो, प्लान अनुसार भयो कि भएन, कस्तो थियो?
यो हामीलाई लाग्छ मलाई 65 डेज जति नै लाग्यो होला त्यो, किनभने लोकेसन सिफ्टिङहरू धेरै थियो क्या, अनि त्यही भएर 65 त्यस्तो डेज भयो।
सो प्रड्युसर पूजा
अनि हजुर त्यहाँमाथि के हो भने इलाममा गएको होइन, फर्स्ट टाइम म इलाम गएको, इलाममा फेरि ननस्टप पानी मात्रै पर्ने रहेछ क्या, वेदर त राम्रो क्लियर वेदर हुने भनेको त कहिले काहीँ क्या, अनि त्यस्तरी हामीले कस्तो हामीले एक हप्ता त धेरै बस्यौँ होला इलाममा त्यो वेदरको कारणले। अनि काम हाम्रो रेगुलर भएको भए चाहिँ हामीले 45 डेजमा सकिन्थ्यो होला, तर वेदरको कारणले गर्दा चाहिँ हामीलाई एकदमै लस पनि भयो र डेजहरू यत्तिकै बढ्यो, बजेट त्यत्तिकै आयो।
होइन, राम्रो हुन्छ सबै, बेस्ट विसेस, राम्रो हुन्छ सबै, जहिले पनि एकदम आशीर्वाद छ मेरो बहिनीलाई।
होप सो। मेरो
सो यो मुभीमा हाम्रो कास्टिङको कुरा गरौँ आकाश, होइन सुनिरहेछ?
कुन चाहिँ सुनिरहेको छु।
ओके, यसमा को आर्टिस्ट, पूजाको को आर्टिस्टको कुरा गरौँ।
ए यसमा चाहिँ पल शाह हुनुहुन्छ। यो वानमा पनि
ए सरी पूजा,
पल, I think तपाईँको आकाश फेभरेट हो जस्तो लाग्छ।
मेरो फेभरेट म पछि भन्छु, मेरो फेभरेट म पछि भन्छु,
ओके, अनि
मेरो फेभरेट अहिले भन्नु न।
वानमा पनि हुन्छ अनि टूमा ऊ भयो।
ओके, सो को आर्टिस्टसँग काम गर्दा एज अ प्रड्युसर, तपाईँ त पहिला अब एज एन एक्टर मात्रै काम गरिरहनु भएको थियो, प्रेसर थिएन, आफ्नो स्क्रिप्टको मात्रै बढी प्रेसर हुन्थ्यो होइन, मेरो डायलग के हुन्छ, म कस्तो देखिएको छु भन्ने मात्रै। एज अ प्रड्युसर कस्तो हुँदो रहेछ त काम गर्दा?
एकदमै प्रेसर थियो, दुई डबल प्रेसर क्या। एक्टिङ त गरि नै रहेको छु, एक्टिङ सँगसँगै अब सुन्छ है, म एउटा इक्जाम्पल दिन्छु है, म एकदमै सेन्टीवाला डाइलग बोलिरहेको छु होइन, अँ चामल चामल के अरे चियाको यो पुगेन अरे भन्छ कि कानमा होइन, अनि के हुन्छ भने त्यो एक्टिङ कहाँ त्यो, अनि पैसा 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 हुन्थ्यो क्या। अनि फर्स्ट फिल्ममा चाहिँ मलाई गाह्रो हो त्यस्तो भएको थियो, सेकेन्ड थर्डमा चाहिँ मलाई त्यस्तो भएन। जस्तै रामकहानीमा मलाई म त्यस्तो पैसाको, किनभने अलरेडी हाम्रो चाहिँ कस्तो भन्नाले यति मैले पैसा दिने भनेर मेरो फिक्स भएर मैले त्यो ध्यान दिएन। तर फर्स्ट फिल्ममा त एकदम इमोसनल एक्ट भइरहेछ, यता यो पुगेन रे, यता यो लाइटको यस्तो के अरे आएन रे, पैसा आएन भन्दा मेरो त माइन्ड नै कन्सन्ट्रेटै हुँदैन थियो क्या त्यति बेला फर्स्ट एज अ प्रड्युसर हुँदाखेरि चाहिँ। अब अहिले चाहिँ अलि थाहा भइसकेको छ।
अहिले त अब तपाईँलाई पनि थाहा, तिमीलाई पनि थाहा भइसक्यो होइन, यतिसम्म बजेट यति काम हुन्छ, यति दिनलाई काम हुन्छ, if extend भयो भने यतिसम्म खर्च हुने भन्ने त अब त लमसम आइडिया त भइसक्यो नि होइन?
अब त तर सुरुमा चाहिँ अति हुन्थ्यो क्या नि, अति नै हुन्थ्यो।
है
एक्टिङ म फोकसै हुन सक्छु। अब यता पैसा म्यानेज भइरहेको गर्ने कि काममा प्रोजेक्ट गर्ने काम पैसा यति यति भनेर छुट्याएपछि गाह्रो भएन मलाई।
ओके, अनि पल र तपाईँको जुन पेरिङ छ अहिले गर्दै हुनुहुन्छ, कसले बढी टेक लिनुहुन्छ सिनमा?
मेरो टेक भनेको पलको अलिकति बेसी होला मेरो भन्दा।
म पलको पनि इन्टरभ्यू लिन्छु अनि उसलाई पनि सोध्छु म।
ल ल ओके, होइन पलको होला जस्तो लाग्यो किन होइन एक्टिङमा चाहिँ होइन दि होइन, यस्तो हुन्छ म रुँदाखेरि चाहिँ मेरो आँसु नेचुरली आइन्छ।
कस्तो सिनमा बढी टेक?
बिचरा उसलाई चाहिँ कस्तो होला आँसुमा प्रब्लम हुन्छ क्या, जति उसले ड्रप हाले पनि जे गरे पनि आँसु आउन उसलाई टाइम लाग्छ क्या। अनि त्यसमा चाहिँ अलिकति टेक खाने हो, न त अब एक्टिङ वाइज त मैले कम्प्लेन गर्न मिल्दै मिल्दैन, किनभने एक्टिङ राम्रो भएर लिएको हुन्छ होइन। टेकमा चाहिँ रुनमा चाहिँ म बेस्ट, ऊ चाहिँ टेक बेसी रुँदाखेरि चाहिँ
रुनमा कुन सिन बढी गर्दा हुन्छ नि यो रिपिट गरिरहँ यो सिन भन्ने हुन्छ, जस्तै सङको या ट्रेजिक सिन या मुभीको क्लाइम्याक्स होइन, कुन चाहिँ सिनमा बढी?
मलाई एकदमै मनपर्ने भनेको रुँदाखेरि त्यो इमोसनलवाला सिन चाहिँ मलाई एकदमै मनपर्छ, मेरो फेभरेट नै हो।
यो रुँदाखेरिको इमोसनल तिमी जति चञ्चल छौ इमोसनल पनि छौ, I know that.
मान्छे पनि इमोसनल
होइन, कहिले काहीँ यस्तो भएको छ इमोसनल डायलग?
अहिले मलाई ट्रेजिक भइरहेको छ होइन, अहिले इमोसनल हुन्छु फेरि।
अहिले हुँदैन यहाँ इमोसनल हुनु, भरे दिदीबहिनी भेटेपछि हुने रुने अनि त्यति बेला। अहिले त हुन नपाए, अहिले त हाँस्नु पर्छ। पूजा शर्मा सधैँ हाँस्ने मान्छे, स्माइल गर्नु पर्छ जहिले पनि, अल the time. So मैले सोध्नु खोजेको के भन्दाखेरि, जस्तै कुनै सिन गरिरहेको छ तिमीले होइन, इमोसनल सिन छ होइन, डायलगहरू बोल्नु पर्ने एकदमै एकदमै इमोसनल सिन भइरहेको छ, त्यो गर्दा गर्दा रियलमा त्यो कुरा फिल भएर डायलगै बोल्न नसकेर सुटिङ नै केही टाइमको लागि रोक्नु परेको छ, केही भएको छ त्यस्तो इन्सिडेन्ट?
अनि आलोक दाईसँग गरेको थिएँ होइन, हाम्रो आलोक नेम्बाङ सरसँग। आलोक दाईले के गर्नु भने साइड सिनमा उहाँले मलाई साइडमा राख्नुभयो अनि भएभरको पुरा हुन्छ दुःखको कुराहरू सुनाउनु भयो। म रुने त आफै म त्यसमै पुगेँ, म आलोक दाईको त्यो सेन्टी स्टोरीहरूमा पुगेँ। अनि जब मेरो एक्ट उहाँले चाहिँ खास के भने मलाई एकदम इमोसनल बनाउन खोज्नु भएको रहेछ, तर कस्तो भने रङ वेमा परेँ क्या म। अनि जब मेरो एक्ट गर्दाखेरि डाइलग बोल्छु, रोक्को छु रोक्को छु, डाइलग मुखबाट निस्किँदै निस्किँदैन होइन। अनि आलोक दाईले भनेको चिजहरू मात्रै दिमागमा आउने। अनि त्यसपछि एकछिन मलाई ऐनाको अगाडि राखेर आलोक दाईले थमथमाएर अनि फेरि टाउको मसाज गरेर अनि अलिकति कन्ट्रोल भएर अनि बल्ल त्यसो डाइरेक्ट डेलिभरी भएको छ। त्यो चाहिँ आलोक दाईले चाहिँ होइन यस्तो हुन्थ्यो त्यो, अब डाइरेक्टर अनुसार पनि हुँदो रहेछ क्या।
हुन्छ है त्यस्तो
जस्तै आलोक दाईले चाहिँ त्यस्तो गर्नु हुँदो रहेछ क्या त्यति बेलामा होइन, त्यो सेन्टी पार्टहरूमा चाहिँ अलिकति दुःखहरू आएर त्यस्तो गर्नुहुन्थ्यो। म त फर्स्ट टाइम काम गरेको, अनि त्यति बेला चाहिँ लास्टै रोएको थिएँ म, अनि डाइलग मुखबाट आएकै होइन, त्यही भएको थियो,
डायलग बोल्न खोज्दाखेरि आँसु भन्दा आउँदैन,
आउँदैन। अनि भक्कानी भक्कान्दै भक्कानिँदै रुने।
त्यसो हुन्छ, त्यसो
अब क्यामेरामा चाहिँ मजा आइरहेको छ त्यो, तर वर्ड त निस्किनु पऱ्यो नि, वर्ड चाहिँ निस्किरहेको छैन क्या।
मैले त्यही भन्नु, मैले त्यही नै भन्नु खोजेँ।
त्यही नै हो, त्यही नै हो।
ओके, सो म एक दुईवटा क्वेसन सोध्छु, एकदमै नो डिप्लोमेटिक है त answer. Okay, comfortable co actor Pradeep Khadka, Akash or Paul?
कम्फर्टेबलमा Akash.
Akash. Pooja Sharma as an actor or as a producer?
As an actor.
Okay. कुन डे भेरी इम्पोर्टेन्ट, प्रेसियस, मुहुर्तको day yeah I mean like first day of shoot or release day?
First day of shoot, किनभने फर्स्ट डे जुन चाहिँ तिम्रो त्यो दिन सुरुवातले नै अन्तिम देखाउँछ भन्छ क्या। जे चिज पनि तिमीले अब हरेक सुरुवात लेखा, अब स्क्रिप्ट लेख्दाखेरि पनि अलरेडी भविष्य बनिसकेको हुन्छ कि, अनि त्यो भएर मेरो लागि चाहिँ फर्स्ट डे नै जस्तो लाग्छ।
Who is more nautanki co-actor? Pradeep, Akash or Paul?
नौटङ्की अब इन अ गुड सेन्स भन्दाखेरि भन्छु होइन, अलिकति त्यो
Yeah, for fun. For fun.
अलिकति के अरे भाउ खाने, अलिकति त्यो रिसाइहाल्ने होइन, अनि माया फकाइ खालको चाहिँ आकाश छ अलि।
Okay.
पकाउनु पर्छ मलाई खालको छ।
Who is more foodie?
Foodie Palsa.
Palsa. हेर्दा त लाग्दैन त, is very thin
यस्तो मजाले खान्छ हजुर, सक हुन्छ, यस्तो मजाले खान्छ, यस्तो मजाले खान्छ, कुरै नर्छ।
है। त्यही त। ओके, सो यो त भयो को एक्टरको कुरा। अब पूजालाई मनपर्ने इन्डस्ट्रीबाट who is your favourite director?
मेरो फेभरेट डिरेक्टर भनेको I think मैले काम गरेकै जस्तो लाग्छ, Sudarshan Thapa.
Sudarshan. Okay. Favourite choreographer?
Favourite choreographer अब मलाई राम्रो र मलाई एकदम प्रेजेन्टेसन राम्रो देखाएको चाहिँ रेनिसा लाग्छ।
डिजाइनर?
डिजाइनर मलाई एकदम राम्रो देखाएको सुरु नै भन्दा युवी होला, युवी मनपर्छ।
अरू रिसाउनु रबिन, मेरो नाम चाहिँ पूजाले लिएन।
हजुर लाग्दैन।
Okay, your favourite cinematographer?
Cinematographer मेरो favourite Saurabh Lama.
Sorry. Makeup artist?
Makeup artist Suman Lama. हजुरकै Favourite होला।
Suman Lama. अहिलेसम्म सुमनले नै गरिरह हो?
मैले अस्ति भर्खर एउटा फिल्म पनि गरेको थिएँ उसँग, सम्हालिन्छ कहिले मन, उसले नै गरेको त युकेमा ऊ गएको थिएँ म।
काम गर्नु अलिक उठाउँदैन, त्यो प्रब्लम चाहिँ छ त्यसको है।
भने फोनै उठाउँदैन, त्यस्तो रिस उठ्छ।
फोन उठाउँदैन, कहिले पनि कल ब्याक गर्दैन
मुडी खालको। मुडी।
र आइरहेको छु भनेर जब फोन अफ हुन्छ नि उसको सुटिङमा आइरहेको छु, आइरहेको छु दिदी, आइरहेको छु दिदी भनेर फोन अफ हुन्छ, आइपुग्छ फेरि ठाउँमा। कति भनिसकेँ मैले सुमनलाई यो कुरा। Oh my God. Okay, तपाईँको तिम्रो Nepali female actor best?
Female मलाई बेस्ट, मलाई मनपर्ने अहिलेको टाइममा चाहिँ मलाई सृष्टि श्रेष्ठ, सृष्टि श्रेष्ठ दिदी।
सुनिनँ मैले।
अहिलेको टाइममा मलाई मनपर्ने, पहिलाकोमा चाहिँ गौरी मल्ल दिदी हो होइन, अनि अहिले चाहिँ मलाई सृष्टि श्रेष्ठ।
सृष्टि श्रेष्ठ। मैले उसको एउटा मुभी मात्रै हेरेको छु, कुमारी।
ए ओके, कुमारी।
कुमारी एउटा मात्रै हेरेको, कुमारी उसको फर्स्ट डेब्यू। ए सरी सरी, कुमारी, कुमारी होइन हौ, गाजलु।
मैले सँगै फिल्म गर्न पाएँ कोही परिकारले। त्यसलाई गाजलमा कुमारी सोचिरहेको छु नि, तर कुमारी फेरि मलाई नहेरे आउनु सक्छ।
मैले कुमारी, सरी, उसको कुमारीको रोल थियो त्यसमा। म सरी, गाजल। Female best
अनि मैले उहाँसँग काम गरेँ।
बेला अनि बस्छु।
फिमेल के दिए? फिमेल को?
अहिले तिमी के भन्दै थियौ त्यो कन्टिन्यू गर, अलिक ब्रेक आइरहेको छ।
ए होइन, अनि मैले फर्स्ट टाइम अब हुन्छ नि काम गरेको सुश्रुतिसँग त्यो कोही परिकालेमा होइन, अनि एकदमै क्या मलाई त्यो डिसेन्ट होइन, आफ्नै त्यो एउटा जुन चाहिँ त्यो एउटा दुइटा कलाकार एउटा एक्ट्रेस भएपछि अलिकति हुन्छ नि त, तर उहाँप्रति हुन्छ नि कहिले पनि त्यो उसै आएन क्या, हामी दुईजनामा जेलेसीवाला टाइपको, अनि यसको सिन यति धेरै मेरो सिन कम भन्ने खालको एउटा एकदमै त्यो डाउन टु अर्थ मैले पाएँ क्या एज अ एक्ट्रेसको एक्टरमा चाहिँ, अनि त्यही भएर मलाई एकदम मनपर्छ। रिजन दिएको नि त।
भनिन्छ या हो नि, भनिन्छ नि दुईजना हिरोइन बेस्ट फ्रेन्ड हुँदैन भनेर। What you say?
तर यो चाहिँ मैले रङ पाएँ क्या, हुँदो रहेछ।
You think एकदम बेस्ट को हुनुहुन्छ अहिले बेस्ट फ्रेन्ड पूजाको?
को मेरो बेस्ट फ्रेन्ड? मेरो अब कस्तो भन्ने, यो इन्डस्ट्रीको भन्ने कि बाहिरको?
इन्डस्ट्रीको हो,
ए इन्डस्ट्रीको मेरो बेस्ट फ्रेन्ड भनेको त आकाश नै हो।
बाहिरको होला नि।
बाहिरको चाहिँ अर्को, बाहिरको चाहिँ ऊ अस्ट्रेलियामा छ, अनि यहाँ चाहिँ यो फिल्डको चाहिँ आकाश।
त्यो त को आर्टिस्ट भयो, फिमेल भनेको मैले हिरोइन, दुईजना हिरोइनमा यो इन्डस्ट्रीबाट अर्को एकदमै मनपर्ने साथी फिमेल एक्टर।
के अर्को एकदम मनपर्ने साथी फिमेलमा चाहिँ वर्षा।
मनपर्ने भन्दा पनि, मनपर्ने भन्दा you guys are best friend छ कि छैन भने
बेस्ट फ्रेन्ड म चाहिँ फेरि कस्तो, जसलाई पनि बेस्ट फ्रेन्ड होइन, मिल्ने ठाउँमा चाहिँ छ, तर बेस्ट फ्रेन्ड मेरो लागि एउटा मात्रै हुन्छ क्या, अनि त्यही भएर एउटा बेस्ट फ्रेन्ड छ, तर यो इन्डस्ट्रीको होइन बाहिरको, तर इन्डस्ट्रीभित्र चाहिँ मलाई राम्रो लाग्ने चाहिँ वर्षा राउत हो।
वर्षा राव। ओके, एक्टिङ वाइज पूजाको नजरमा यो तिनजना मध्ये को हुनुहुन्छ बेस्ट एक्टर फिमेलमा?
को को?
Rekha Thapa, Priyanka Karki or Swastima?
Acting wise र मलाई रेखा दिदी, रेखा दिदी लाग्छ।
Okay. Who is most fashionable? Swastima, Priyanka, Varsha Shivakoti?
Swastima, Swastima.
Swastima. Okay. स्वस्तिमाको recent एकदमै मन परेको मुभी, एप्रिसिएट गर्ने एकदमै मन परेको, as a producer, as a viewers, as a actor मन परेको मुभी?
मैले उसको मुभी हेरेको भनेको चाहिँ छक्का पन्जा होला, छक्का होला, त्यही नै।
ओके। If पूजालाई छक्का पन्जाको अफर आयो भने next what will you do?
Obviously एउटा राम्रो टिम होइन, अनि त्यहाँमाथि एकदमै हिटको हिट दिएको टिममा अभियसली काम गर्न इच्छा भइहाल्छ र एक्साइटेड हुन्थ्यो होला, किन हाँस्थ्यो होला धेरै, किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ भने मलाई सबैजना एकदमै रमाइलो गरेर फन गरेर काम हुन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर त्यो चिजहरू मलाई, म पनि एकदमै हाँसेर काम गर्ने मान्छे हो, अनि त्यो हुन्छ जस्तो लाग्छ। अनि तर एक्साइटेड हुन्छ होला त्यो ठाउँमा काम गर्दा।
तर ह्याप्पी, तर उषा दिदीलाई रुवाएर ह्याप्पी एन्डिङ गर्दैनौ तिमीले, के गर्नु? हाँसे पनि?
त्यो रुँदा पनि त कस्तो माया हुन्छ नि त दिदी।
Oh, so sweet. Actor नभएको भए कुन प्रोफेसनमा जान्थ्यौ?
म एयर होस्टेस हुन्थेँ होला कि त टिकेटिङमा हुन्थेँ होला मैले, किनभने मेरो कि त म टिकेटिङको मेन हो होइन, टिकेटिङमा हुन्थेँ कि एयर होस्टेस हुन्थेँ, त्यति हो।
के हुन्थ्यो होला? ओके, यो त क्वेसन चाहिँ तपाईँले अलमोस्ट मलाई मन परेकै एन्सर दियो, एकदम नो डिप्लोमेटिक, स्ट्रेट स्ट्रेट स्ट्रेट, ठिक छ, गुड, ओके, नाइस। अब मैले सोध्नु पर्दा टिकटक अकाउन्ट त छ पूजाको, अहिले लकडाउनको टाइममा दिनमा कतिवटा जति भनिरहेको छ टिकटक?
यस म चाहिँ कस्तो भने आफू चाहिँ गर्दिनँ, मेरो फोटोहरूलाई चाहिँ राखेर गरेर हुन्छु। म आफै आएर चाहिँ मैले धेरै गरेको छैन। अस्ति भर्खर एउटा, त्यो पनि डराई डराई क्या, मलाई ला राम्रो नहोला कि भनेर डराई डराई एउटा गरेको थिएँ।
छैन।
अनि नत्र त मेरो फोटोहरू नै जान्छ त्यो धेरै, म आफै जान्न धेरै जस्तो।
Okay, do you think social मिडियाले प्रोफेसनमा, तपाईँको प्रोफेसन हेल्प भइरहेछ या हुन्छ या हुन सक्छ, के छ? सोसियल मिडियामा आफ्नो प्रोफेसन, सोसियल मिडियाबाट आफ्नो प्रोफेसनलाई प्रमोसन गर्न सकिन्छ, do you think that?
के रे दी? Obviously अहिले त एकदमै अहिले चाहिँ भनौँ न, पहिला र पहिला प्रमोसन गर्नलाई यति गाह्रो हुन्थ्यो एउटा टिभीको माध्यमले होइन, जस्ट एउटा मान्छेले हेर्छ कि हेर्दैन त्यो पनि थाहा छैन होइन। जस्तो अहिले त कतिले हेऱ्योदेखि लिएर कहाँ कहाँसम्म के भन्ने चिज एटलिस्ट हामीलाई यहाँ बसेर थाहा हुन्छ। अनि त्यही भएर अहिलेको त एकदमै सजिलो जस्तो लाग्छ प्रमोसनको लागि।
ओके, अहिलेसम्म सोसियल मिडियामा या अरू बेला पनि रिसिभ गरेको एनी वियर्ड कमेन्ट
हुन्छ त्यो माइन्डमा याद छैन, तर भइरहेको हुन्छ।
एउटा सम्झिनु पर्यो।
अहिले ठ्याक्कै त्यस्तो याद त आएको छैन, तर यसो कस्तो खालको लाग्छ भने कतिले मलाई पहिला पहिला म एज अ एक्ट्रेस नभन्दाखेरि कसले चिनेको हुन्छ होला के हुन्छ होला नि, अनि मान्छेको ब्याक के के छ त्यो चिज मान्छेले कस्तो कस्तो खालको पाराले कमेन्ट गरेर हुन्छ क्या, त्यो चिजहरू चाहिँ कस्तो लाग्छ क्या, किनभने मान्छेको everyone has their past होइन, अनि त्यो चिजहरूलाई ल्याएर अनि के के खालको कमेन्टहरू गर्दा चाहिँ कस्तो लाग्छ।
How you deal with bad comment?
Deal त म खासै गर्दिनँ, किनभने एकजनासँग डिल गर्न भयो हुन्छ त, अब त्यहाँ हजारौँ हुन्छ होइन, अब त्यो डिल गर्न नि काम छैन, अनि त्यही भएर ओके let it be भनेर छोडिदिन्छु।
ओके, अहिलेसम्म कुनै को एक्टरसँग, I mean फिमेलसँग झगडा भएको या झगडाको कारणले सुटिङ रोकिएको या त्यो मुभी नै छोड्नु परेको त्यस्तो केही?
छैन छैन छैन, तर यो एक्ट्रेससँग चाहिँ होइन, आलोक दाईसँग चाहिँ हो। आलोक दाईसँग डल्लो झगडा परेको थियो होइन, अनि आलोक दाईसँग झगडा पऱ्यो, त्यो सुटिङै क्यान्सल भएको थियो कि। अब आलोक दाईको बानी I think you know very well है, किनभने एकदमै त्यो मनमा सानो सानो कुरा पनि लिने छ नि त दाईको बानी होइन।
अनि मैले अब दाइ पनि जिस्किने, म पनि जिस्किने, दाइले अब साँपहरू लिएर आउने। अनि मलाई एक दिन मेरो साँप मेरोमा हालिदिनु भएन, म तर्सेँ, मैले तर्सेँ, मेरो मुखबाट के के आयो क्या। अनि त्यति बेला झगडा पऱ्यो दाइ र मेरो। अनि त्योले चाहिँ मेरो हाम्रो त्यति बेला चाहिँ सुटिङ क्यान्सल भएको थियो। आलोक दाइ सँगै हो है।
है, त्यस्तो पनि लाग्छ। पछि पछि कन्टिन्यू भयो कि?
हजुर थाहा छ नि आलोक दाइ संस्कारहरू भयो नि, मन्दिरमा ल्याएको थियो होइन, मन्दिरमा थियो भोलिपल्ट। अनि दुवैजना अर्काले पछाडि फर्केर होइन, अनि ल ल सरी, अनि ल ल सरी आलोक दाइले। अनि त्यो भएर एकदम मिस गर्छु क्या मैले आलोक दाइलाई, किनभने एकदमै त्यो हुन्छ नि सेट नै रमाइलो हुन्थ्यो क्या आलोक दाइ हुँदाखेरि।
यो त भयो एकदमै रमाइलो कुराकानी। अब I think पूजा घरमा, म पनि घरमा छु, मेरो ब्याकग्राउन्डमा देखिरह होला, this is my picture, पछाडि बुवाले राखिरहनु भएको छ। सो पूजाको पनि केही प्रेसियस पिक्चरहरू हेर्न पाइन्छ कि अहिले, किनभने तिमी पनि घरमै छौ, के छ त्यहाँ नजिकै?
यो चाहिँ मेरो फर्स्ट फोटोसुट है दियो मेरो चाहिँ, मैले नि त्यसरी नै राखेको छु।
ओके पूजा, तिमी उठेर राम्रोसँग देखाउनु पर्ला।
बक्सी त म ब्याक क्यामेरा गर्छु।
I think स्ट्यान्डमा क्यामेरा छ, मोबाइल छ भने स्ट्यान्डबाट झिकेन।
ओके ल, ओके भैया, यो मेरो फर्स्ट हो the photoshoot गरेको यो चाहिँ
नाइस। कसले गर्नु भएको यो सुट फोटो?
होइन। अनि मेरो फेभरेट चाहिँ यो के अरे के हो नाम बिर्सेँ, यो चाहिँ मेरो फेभरेट पिक्चर हो द। यो चाहिँ मेरो त्यति हो।
कुन इयरको हो यो?
यो मेरो हेमन्त राणाको म्युजिक भिडियो गर्दाखेरि हो, हेमन्त राणाको म्युजिक भिडियो त्यही हो त्यो चाहिँ फेभरेट। अनि दिदी मैले शाहरुख खानको फोटो बनाएको देखाउँछु ल,
ल ल, ओके।
मैले बनाएको
वाउ, स्केच कसको हो?
शाहरुख खान अफकोर्स।
नाइस।
मैले क्लास 8 हुँदाखेरि बनाएको दिएँ त्यो मैले, त्यही नै हो दिएँ।
ओके, सो तिमी आएर बसी नै हाल्यो भने तिमीलाई अन्त पनि तिम्रो बेडरुममा लानु लाग्थ्यो वार्डरोबको लागि।
ए हुन्छ, मलाई म धेरै टाढा टाढा छैन दि, यही हो।
सो घरमा छौ, यो you are so fashionable होइन, मलाई तिमीले लागेको ड्रेसहरू मनपर्छ, I like your dressing sense. See वार्डरोबमा के के छ, फेभरेट के छ, let's see मिल्छ भने।
ओके, यो चाहिँ यो रुम चाहिँ के छ भने मेरो पुरै वार्डरोब राख्नेमा यो चाहिँ, अनि यसमा छ पुरै यो चाहिँ विन्टर कलेक्सन हो नि, यसमा चाहिँ यसमा पुरै विन्टर कलेक्सन नै हो। अनि यसमा चाहिँ मेरो कुर्ता होइन, अनि यो चाहिँ मेरो ब्यागहरू भयो। अनि यसमा यो तल डोरहरू चाहिँ सबै समरको ड्रेसहरू होइन, यो पनि विन्टर नै हो सबै।
Okay, nice.
अनि यो मेरो यो पनि समरको हो यदि होइन। अनि फेरि नपुगेर होइन अझै थप
अर्को रुममा।
अनि अर्को रुममा यो मेरो प्यान्टको कलेक्सन, अनि यो पुरै यो लङ ज्याकेटको कलेक्सन, अनि तल टी सर्ट, अनि त्यो जिमको ड्रेसहरू, त्यही हो।
ओके।
That's it.
Okay, त्यसबाट कुनै फेभरेट देखाउन मिल्छ?
मेरो फेभरेट
किन म बस्न नदिनु तिमी बसिसक्यो।
ए मलाई के अनि हजुर त्यहाँ सोच्छु न, अनि मलाई थाहा थिएन। मेरो फेभरेट भनेको चाहिँ यो पिङ्क कलरको यो ड्रेस, यो जुन चाहिँ मेरो आउटर हो, एकदमै मनपर्छ मलाई। ला ला के अरे मनपर्छ तर लाउन चाहिँ माया लागेको होइन यो ड्रेस मेरो। अनि यो चाहिँ मेरो फेभरेट।
अहिलेसम्म लाग्छ। ओके,
लाउनु पाएको छैन, अब राखिरहेको छु, पछि लाउँछु।
अब नेक्स्ट त्यहाँ मैले ब्याग पनि अघि देखेको थिएँ, त्यो ब्याग पनि एकचोटि एउटा कुनै फेभरेट।
ए मेरो फेभरेट ब्याग, ओके म हजुरलाई आउँछ। मेरो फेभरेट ब्याग चाहिँ यो हो, यो व्हाइटमा फरमा सबै छ। ओके, यो चाहिँ मेरो फेभरेट हो ब्याग, this one.
Okay, यो सिक्वेन्सको।
अनि यो अरू
ओके, सो एउटा तिम्रो वार्डरोबबाट एउटा कुनै प्रडक्ट, कुनै पनि कुरा मलाई दिनु पर्यो भने
हौसला दिनु पर्यो भने
देखाउनु पनि पर्छ है फेरि।
ओके, मलाई चाहिँ कस्तो छ भने म एकदमै त्यो उसमा कलेक्सन चाहिँ एकदमै बाहिरको आउटर र लङ लङ कोटहरू नै हो कि।
यो
यदि मैले हजुरलाई दिएँ भने चाहिँ यो दिन्छ होला, यो एकदमै मेरो फेभरेट हो कि यो पक्ष, this one, यो वाला चाहिँ स्योर दिन्थ्यो होला हजुरलाई।
है,
पक्षमा
Very
यो वाला चाहिँ, यो चाहिँ किनभने Combat colour चाहिँ मेरो एकदमै फेभरेट हो कि यो दिन्छ होला।
thank you. यो सबैमा जान्छ, casual, jeans.
यो सबैमा जान्छ। यो चाहिँ म दिन्थेँ होला हजुरलाई,
Okay, thank you so much.
तर यो पनि मैले लगाएको छैन दिदी।
है।
किन यस्तो हुँदो रहेछ किन्ने मात्रै क्या, लाउने टाइम भन्नाले अब त्यो सिचुएसन नमिलेर हो कि हो, त्यो किन्ने अनि कलेक्सन मात्रै गर्ने त्यस्तो खालको भयो।
ओके, अब म कमेन्ट सेक्सन अन गर्दैछु पूजा, अनि
ए म हजुरसँग कति चाँडो टाइम गएको भए दिदी?
त्यही त 1 आवर हुन आँटिसक्यो। मैले कमेन्ट सेक्सन अन गरेको छु। तिमीलाई मन पराउने तिम्रो दर्शकहरूलाई तिमीले मेन्सन गरिदेऊ। सो अघिदेखि अघि मैले अफ गरेको थिएँ कमेन्ट सेक्सन, किनभने हामी कुरा गर्दाखेरि अलिक डिस्ट्र्याक्ट हुन्छ भनेर। आकृतिले हाई पूजा दिदी भन्दै हुनुहुन्छ, विकीजीले पनि हाई पूजा दिदी भन्दै हुनुहुन्छ, अर्पणाजीले हेलो म्याम भन्दै हुनुहुन्छ। त्यस्तै गरेर
आज हेर्नु।
ओके, मैले तिम्रो इन्टरभ्यू आउँदैछ, तिमीसँग कुराकानी आउँदैछ भनेर राखेको थिएँ इन्स्टामा। नाइस कलेक्सन रे राकेशजीले।
ए हजुर, Thank you.
त्यसपछि I love you पूजा भन्नुभएको छ। I think you should mention their name है।
Rusha Neupane something के भयो?
रुषा नेपालीले रमाइलो लागिरहेछ भन्नु।
रुषा रमाइलो लागिरहेछ अरे, thank you. हामीले पनि रमाइलो गर्ने कोसिस गरिरहेछौँ होइन दी?
Beautiful our Miss Nepal and Puja gorgeous. Thank you हामी दुवैको तर्फबाट। त्यसो गरेर
दुईटा दिदी बहिनीको कुरा सुनेर एकदमै रमाइलो भयो। Thank you Saji for inviting Puja in live रे। मैले पनि thank you the, यति राम्रोसँग टाइम पास भयो किन के गर्ने भनेर अल्छी लागिरहेको थियो अनि अल्छी लागिरहेछ।
डेफिनेटली अब नेक्स्ट फेरि भयो भने पूजाको स्केच अनि कुकिङतिर जानु पर्ला। अहिलेलाई चाहिँ वार्डरोब हेर्दै गफ गर्दै यताउतिमै बित्यो। अनि एउटा क्वेसन सोध्न चाहन्छु, हाम्रो यहाँ अरू क्वेसन आउँछ मेरो तर्फबाट। लकडाउनमा अघि पनि तिमीले भनिहाल्यो, सुरुमा चाहिँ रमाइलो भयो, पछि थाल्यो भनेर। लकडाउनको यो टाइममा हुन्छ नि, आफूलाई फिल भएको एकदमै एउटा नेगेटिभ कुरा र एउटा पोजिटिभ कुरा के छ, र अर एनिथिङ क्रिएटिभ कुरा तपाईँलाई के लाग्यो, के गर्न सक्छु या आफूलाई, जस्तै मैले अघि सञ्चितासँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा लकडाउनको टाइममा मलाई सिङ्गिङ पनि आउँछ, मलाई स्केच पनि गर्नु मन लाग्छ भन्ने कुरा त्यो डिस्कभर भयो, अब उहाँले कन्टिन्यू गर्ने भन्नुभयो कि त्यो चाहिँ आफैलाई थाहा नभएको कुरा थियो। सो त्यो पोजिटिभ पार्ट भयो। त्यस्तो केही फिल गरेको पूजाले?
मैले आफूले आफूलाई जस्तो भन्नाले कामले गर्दा कस्तो भन्नाले आफूलाई त्यो म कस्तो छु भनेर मैले फिल गर्न सकेको थिइनँ क्या। तर यो टाइम चाहिँ के भने म आफ्नो रुममा बस्दा बस्दा म के हुँ, मैले कस्तो खालको कस्तो छु भन्ने मैले आफूलाई पनि एनालाइज गर्न सिकेँ जस्तो लाग्यो कि मलाई यो पालि चाहिँ। किनभने जहिले पनि काम गर्दा अरूको लागि मात्रै सोच्ने मेरो हेबिट थियो क्या। मैले आफूलाई बिर्सेर म अरूहरूतिर ध्यान अनि कामतिर मात्रै ध्यान दिइरहन्थेँ। तर यो पालि चाहिँ मलाई कस्तो फिल भयो भने एकदमै त्यो अप्स एन्ड डाउन्स भयो क्या मेरो लाइफ त्यो 1 मन्थमा होइन। अनि धेरै कुराहरू राम्रो पनि भयो, नराम्रो पनि भएको छ। अनि सिक्न पनि मौका पाएँ जस्तो लागिरहेको छ क्या। किनभने अरू बेला मैले यो चिजलाई मैले केयरलेस गर्थेँ भने यो टाइममा चाहिँ मैले आफूलाई म के हुँ भनेर पनि बुझ्ने मैले प्रयास गरेँ र धेरै कुराहरू सिकेको छु। मलाई त्यस्तो लाग्छ।
पूजाजीले, पूजा रेग्मीजीले भन्नु भएको छ सन्चै हुनुहुन्छ पूजा दिजु एन्ड उषा दिजु? म सन्चै छु। अब पूजा चाहिँ सन्चै छ कि छैन भन्ने कुरा त इन्टरभ्यू दिएको देख्नु त लाग्यो। ओके, सो जाँदा जाँदै पूजालाई सोध्न मन लागेको एउटा प्रश्न उषा दिदीलाई।
सायद ओके, त्यस्तो त छैन, तर पनि कस्तो हुनाले हजुरहरूलाई जुन चाहिँ हामीले अब हेर्दै आइरहेको छौँ नि त उषा दिदी, तर कतिपय चिज हजुरलाई क्या अब पब्लिकले अब हामीलाई कस्तो भने त्यो मिस नेपाल भएपछि उहाँहरूलाई एकदमै हुन्छ नि केही चिजको पनि प्रब्लम आउँदैन होला, उहाँहरूलाई केही पनि हुँदैन होला भन्ने मान्छेलाई सोच हुन्छ नि। अनि त्यो चिज चाहिँ हजुरलाई कस्तो लाग्छ कि त्यो फेस कसरी गर्छ भन्न चाहिँ मन लागेको छ।
एक्चुली त्यो कस्तो हुँदो रहेछ भन्दा हामी मिडियामा छौँ, मिडियामा आउँदा जहिले पनि वेल ड्रेस्ड, हेयर मेकअप सबै भएर आएको हुन्छ र प्रायः हामी हाँसिरहेको पिक्चर्सहरू आउँछ, that's very important पनि होइन। त्यो हुँदाखेरि चाहिँ लाइफ is very perfect जस्तो देखिन्छ। त्यो मसँग मात्र होइन, एभ्री इन्डिभिजुअल जुन सेलिब्रिटी हुनुहुन्छ उहाँहरूको लागि त्यो फिल हुन्छ। हामीले पनि अरूलाई देख्दा त्यस्तै हुन्छ, शाहरुख खानलाई केही छैन टेन्सन जस्तै हुन्छ होइन हामीलाई सुन्दा। तर इच एन्ड इन्डिभिजुअल मान्छे हो, इमोसन्स छ, टेन्सन छ, यही जीवन सबैले भोगिरहेको हो भन्ने कुरा हो। यही मात्र हो, थोरै फरक चाहिँ के हुन्छ भने we can handle अलिकति प्रपरली र पब्लिकमा हामीले जुन प्रेजेन्ट गर्छौँ त्यो एकदमै अति नभएसम्म त्यो आउँदैन नेगेटिभ कुराहरू। एकदमै इमोसन्स, हामी धेरै इमोसनल भइहाल्दैनौँ नि त पब्लिकली, एकदमै लास्ट our भएर मात्र हुने हो। नर्मली त हामी धेरै हाँसिरहेको ह्याप्पी मोड, त्यो चाहिँ सबै नाटक त होइन, त्यो रियल हो। त्यसलाई चाहिँ हामीले आफ्नो लाइफलाई एकदमै होल्ड गर्नु सकेर होइन, आफ्नो लाइफलाई ब्यालेन्स गर्नु सकेर हो। र जहाँसम्म एकदमै हुन्छ नि उषा खड्कीलाई पनि टेन्सन हुँदो रहेछ, ऊ पनि रुँदो रहेछ। मेरो एउटा रोको भिडियो अस्ति भर्खर अलिकति सोसियल मिडियामा भाइरल भयो, त्यो चाहिँ हुँदो रहेछ। कतिजनाले चाहिँ मलाई तपाईँ रोएको देख्दा त म पनि रोएँ भनेर पनि भन्नुभयो होइन। त्यो हुन्छ, त्यो एकदमै लास्ट our नभएसम्म त्यसरी निक्लिँदै निक्लिँदैन मिडियामा। र रुने भन्ने कुरा नाटक गरेर हुँदैन, we are not acting, लाइफमा रियल कुराहरूमा नेचुरल हुन्छ। त्यो कहिलेकाहीँ कन्ट्रोल गर्नु गाह्रो कुराहरू हुन्छ। त्यो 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 हजुर हुन्छ।
अर्को एउटा कुरा, मैले सुनेको चाहिँ कस्तो हुनाले हजुरलाई फिल्ममा अफर आएको थियो अरे, तर हजुरले फिल्म नगरेको भनेर सुनेको थिएँ। Is that true or what?
Yes, yes, very true.
भन्छु भन्छु न, के थियो?
मेरो फर्स्ट मुभी मलाई अफर गर्नुभएको थियो हाम्रो रामकृष्ण ढकालजीले होइन, फिल्मको नाम थियो आशीर्वाद। त्यो मुभी सञ्चिताले गर्नुभयो होइन। त्यो मुभी मलाई अफर आएको म काठमाडौँ पुग्ने बित्तिकै म मिस नेपालको लागि टेलिभिजनमा करियर बनाउँछु भनेर गएको थिएँ। 2000को कुरा हो यो। र त्यति बेला म टेलिभिजनमा काम मात्रै भर्खर सुरु गर्दै थिएँ, मिस नेपाल पनि भएको थिएन। टेलिभिजनमा मलाई देखेर हाम्रो रामकृष्णजीको नयाँ मुभी उहाँको बायोग्राफीमा चाहिँ मलाई लिड रोल दिनुभएको थियो।
ए
मैले गएर स्क्रिप्ट पनि सुनेको हो पूजा होइन, रामजीलाई भेटेको पनि हो होइन, फोटोको डेट पनि कन्फर्म भएको हो। तर I was confuse कि त्यति बेला होइन।
ए
अनि फोटोसुट भोलि छ किनभने रामकृष्णजीसँग पोस्टर सुटहरू प्रमोसन सुट गर्ने भनेर सबै कन्फर्म भएर आएको, मैले एडभान्स चाहिँ लिइसकेको थिइनँ। मलाई रातभरि निन्द्रा लागेन के मलाई, मतलब is that my dream or Miss Nepal television is my dream भन्ने मैले दुईटा चिजलाई राखेर हेरेँ कि।
ए ओके
So I am much comfortable with television and यो मिडियामा। मुभीमा जाँदाखेरि चाहिँ अलिक मैले त्यहाँ आफूलाई जस्टिफाई गर्नु सक्दिनँ कि भन्ने पनि मलाई भयो, मलाई हुन्छ नि टेन्सन भयो।
ए
अनि मैले जब म मुभी नगर्ने भन्ने जुन सोच्न पुगेछु, म निदाएछु कि आनन्दले। अनि भोलिपल्ट मैले गएर क्यान्सल गराएँ।
हो, एउटा प्रेसर हुन्छ नि। हो, सही हो, सही
त्यसपछि रामकृष्णजीले धेरै रिक्वेस्ट पनि गर्नुभयो, मेरो बुवालाई वीरगन्जसम्म आएर रिक्वेस्ट गर्नु पनि भएको थियो होइन, गर्न दिनु भनेर।
होइन।
My parents are ready त्यति बेला, they are very flexible त्यति बेला पनि अहिले पनि होइन। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि I don't think म मुभीको लागि बनेको छु या म गर्न सक्छु या मलाई इन्ट्रेस्टै छैन जस्तो फिल भयो कि, त्यही कारणले नगएको। त्यसपछि पनि धेरैवटा मुभीमा अफर आयो अनि गरिनँ पूजा, तिमीहरूले गर, अब छोरीले गर्छ पछि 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 उसलाई इन्ट्रेस्ट छ।
होइन, त्यो एक्ट हेर्न मलाई कसरी गर्छिन्छ होला साथीले भन्ने कुरा हुन्छ नि त हामीलाई।
त्यो त म्युजिक भिडियो मेरो म्युजिक भिडियोहरू छ, त्यसमा एक्टिङ गरिरहेको छु, त्यसै गरेर एडहरू छ, त्यसमै देख्न पाइन्छ। त्यही हो।
मलाई हजुर एकदम मन।
ओके, मलाई पनि तिमी एकदम मनपर्छ, एकदमै रमाइलो भयो पूजा।
ओके ओके, thank you दी, मलाई अति नै रमाइलो भयो। ल लास्ट इन्डिङ चाहिँ हामी गीत गाएर गरौँ ल।
ल कुन गीत गाउने तिम्रो मुभीको, अपकमिङ नयाँ मुभीको?
नाइ हजुरको, मेरो त जति बेला नि गाएको गाइ हो।
मलाई गीत गाउन आउँदैन, त्यसमाथि मेरो फेरि त्यस्तो कुनै गीत छैन। मेरो त्यही भनेको कहिले तिम्रो पछ्यौरीमा अल्झी, त्यति हो।
म त्यही गाउनु लाग्थेँ, म त्यही गाउनु लागेको थिएँ।
ल त्यही गाउँ, ल त्यही गाउँ। You sing first then.
ल, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे। त्यो भन्छु न हजुर, हजुर
गाउनु। लोभ्यो भने बाटो थाप्यो मायाको। मेरो चोकामा छैन।
आखिर तिम्रो साडीमा अति Beautiful.
आखिर High five. Thank you so much. Okay. भोलिको लाइभमा मैले नाजिर हुसेनलाई भनेको छु, नाजिरसँग गफ हुन्छ। You can join भोलि, होइन? नाजिरलाई क्वेसन सोध है।
हजुर, ओके, ल sure.
Thank you so much for time है।
Okay, thank you so much. Lots of love. Take care.
Okay, keep smiling dear, love you, thank you, bye.
Bye.
उहाँ हुनुहुन्थ्यो पूजा शर्मा, निकै नै चञ्चले र एकदमै हँसमुख एक्टर। उहाँसँग कुरा गरेर रमाइलो लाग्यो। Hope you all like our conversation. भोलि फेरि म आउनेछु हाम्रो एकजना नयाँ गेस्टको साथमा र भोलि आउँदै हुनुहुन्छ Nazir Hussain, very talented, very talented actor. उहाँको अहिले म्युजिक भिडियो एकदम चर्चामा आइरहेको छ। त्यो म्युजिक भिडियोको बारेमा पनि हामी कुरा गर्नेछौँ, उहाँको स्ट्रगलको पिरियडको कुरा पनि गर्नेछौँ, लकडाउनमा उहाँ के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ, त्यो बारेमा पनि जानकारी अवश्य दिनेछु। See you tomorrow all guys, bye, stay safe.